BNP Media for unlimited entertainment and news.
परम्परागत राजनीतिको विश्वासिलो विकल्पका रूपमा हेरिएका बिबेकशील नेपाली दल र साझा पार्टीबीच पार्टी एकीकरण भएको छ। एकीकृत पार्टीको नाम बिबेकशील साझा पार्टी हुनेछ। हाल साझा पार्टीले प्रयोग गरेको तराजु नयाँ पार्टीको लोगो र चुनाव चिन्ह हुनेछ। बिबेकशील पार्टीका उज्जवल थापा र साझा पार्टीका रविन्द्र मिश्रले संयुक्त रूपमा हस्ताक्षर गरी पार्टी एकीकरण गरेका हुन्।
घोषणा गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु संयुक्त रूपमा। बिबेकशील साझा पार्टी यहाँहरूको माझमा आएको छ। बिबेकशील साझा पार्टी।
बिबेकशील साझा पार्टीका सहसंयोजक उज्जवल थापाले आफ्नो मन्तव्य यसरी व्यक्त गर्नुभएको थियो।
तर खराब राजनीतिक संस्कारले हामीलाई रोकिरहेको छ। यदि तपाईँ हामी मिल्यौँ भने साँच्चीकै हामीले नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ। 4 वर्ष अगाडि केही अपरिचित युवाहरूले देशभरि एउटा पदयात्रामा हिँड्न थाल्यौँ र त्यो पदयात्रामा हामीले लगभग 7500 किलोमिटर हिँडेर चाहिँ हामीले आम नेपालीहरूको इच्छा आकाङ्क्षाहरू के हुन सक्छन् भनेर विभिन्न ठाउँहरूमा सोध्दै हुँदै जाँदाखेरि सबैले शान्त र समृद्ध नेपाल हाम्रै कालमा खोजिरहेको प्रष्ट आभास भयो। तर यो सबै गर्दा गर्दै एक्लै एक्लै चाहिँ गर्न सकिँदैन रहेछ भन्ने आभास भएको हुनाले 4 वर्ष अगाडिदेखि हामीले बिबेकशील नेपाली भनेर एउटा अभियान, त्यसपछि दलको रूपमा अगाडि बढ्यौँ र विभिन्न मूल्य मान्यताको राजनीतिको आधारमा चाहिँ हामी अगाडि बढ्ने मौकाहरू लियौँ र हामीले धेरै भूकम्पदेखि लिएर लोकमान सिंह कार्कीको भ्रष्टाचारको विरुद्धमा पनि ठुलो आवाज उठाएर हामी अगाडि बढ्यौँ र हामी सिक्दै गयौँ, धेरै अगाडि बढ्दै गयौँ। र यो एकीकरण चाहिँ दुई दल बिचको एकीकरणलाई म मान्दिनँ। यो एकीकरण भनेको चाहिँ हरेक बिबेकशील नागरिकहरू जो आफ्नो देशको नेतृत्व सुधारिएको सफा र सबल देख्न चाहनुहुन्छ उहाँहरूको लागि यो हामीले प्लेटफर्म मात्र बनाइदिएका हौँ। विकल्प अब कुरेर होइन कि आफै बनेर देखाउने बेला आएको छ। त्यो हुनाले हामीले चाहिँ यसलाई 1 र 1 अब कसरी 11 बनाउन सकिन्छ, नत्र भए त 1 र 1 2 मात्र हुन्छ। त्यही भएर 1 र 1 11 बनाउने एउटा माहौल सिर्जना गरौँ भनेर रविन्द्रजी विभिन्न साझाका साथीहरूसँग मिलेर चाहिँ हामीले अब चाहिँ बिबेकशील साझा पार्टीले चाहिँ हरेक बिबेकशील नागरिकको लागि एउटा साझा प्लेटफर्म बनाओस्।
त्यसैगरी बिबेकशील साझा पार्टीका अर्का सहसंयोजक रविन्द्र मिश्रले आफ्नो मन्तव्य यसरी राख्नुभयो।
आजभन्दा 25-26 वर्ष अगाडिदेखि नै नेपालमा परम्परागत राजनीतिको जुन शैली छ त्यो शैलीबाट यो देश बन्दैन भनेर हाम्रा केही अग्रजहरूले वैकल्पिक राजनीतिको लागि प्रयास नगर्नु भएको होइन। र यो 25 वर्षमा धेरै साथीहरूले, धेरै मनकारी साथीहरूले, धेरै इमान बोकेका साथीहरूले, धेरै स्वाभिमान बोकेका साथीहरूले वैकल्पिक राजनीतिको लागि प्रयास गर्नुभयो। उहाँहरूप्रति आज हामी सबैले हार्दिक नमन व्यक्त गर्नै पर्ने हुन्छ, किनभने उहाँहरूले हालिदिएको भर्याङमा आज हामीले अर्को एउटा खुड्किला हाल्ने प्रयास गरेका हौँ। अहिले पनि यो देशमा गोल घरमा जीवन बिताएका, वर्षौंसम्म जीवन बिताएका नेताहरू छन् र ती नेताहरू नभइदिएको भएदेखि आज हामी यहाँ उभिएर लोकतान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गर्ने र सुसंस्कृत राजनीतिलाई प्रवर्धन गर्ने भन्दै नयाँ दलको घोषणा गर्न सक्दैनथ्यौँ। र त्यसो हुनाले उहाँका यावत कमजोरीका बावजुद ती राजनीतिक दलका नेताहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई नमन गर्न चाहन्छु। एक शब्दमा भन्दा उहाँहरू अधिकारको लडाइँ लड्न जन्मिनु भयो, हामी समृद्धिको लडाइँ लड्न जन्मिएका हौँ। र समृद्धिको लडाइँ उहाँहरूले पनि त लडिहाल्न सक्नुहुन्थ्यो नि भनेर धेरै साथीहरूले भन्नुहोला। समृद्धिको लडाइँ लड्न त्यति सजिलो रहन्छ, किनभने अधिकारको लडाइँ लड्न त हामी बाटोमा निस्किन सक्छौँ। हामी जेलमा कैयौँ साथीहरू जानुभयो, उहाँहरू जानुभयो, उहाँहरूलाई हामीले नमन गर्नुपर्छ। र धेरै अन्य कुराहरू हुन सक्दो रहेछ। संसारमा पनि अधिकारको लागि धेरै लडाइँ भएको छ। अधिकार प्राप्त भइसकेपछि अधिकारलाई समृद्धिमा रूपान्तरण गर्न सक्ने स्थिति सृजना भयो भने मात्रै त्यहाँ अधिकारको जगेर्ना हुने रहेछ, नत्र देश सधैँ गरिब र सधैँ अस्थिर हुँदो रहेछ। त्यसै कारणले हामीले यो विगत 25-27 वर्षको अवधिमा जे देख्यौँ त्यसबाट के प्रमाणित भएको महसुस हुन्छ भने उहाँहरूले अधिकारको लडाइँ लड्नुभयो, तर उहाँले समृद्धिको लडाइँ अगाडि बढाउन सक्नुहुन्न। हामीसँग बौद्ध स्तूप छ, संसारको लार्जेस्ट बौद्ध स्तूप मध्येको, त्यसलाई हामीले मार्केटिङ मात्रै गर्न जान्यौँ भने त्यो बेल्जियमको म्यानेकिन पिस अथवा फ्रान्सको आइफेल टावरको काम त्यसले नगर्ला भन्न सकिँदैन। हामीले गर्व के को लागि गर्ने? हामीले कसको अगाडि गर्व गर्ने? दिनको 1600-1700 नेपालीलाई एकदम घाममा भेडा चराउन पठाएर र बल्ल बल्ल 30,000 जम्मा गराएर र परिवारलाई यहाँ छुटाएर हामी पठाइरहेछौँ भने हामीले कसको लागि गर्व गर्ने? त्यस कारणले गर्दाखेरि यो जस्तो किसिमको परिस्थिति छ यसबारेमा जति चर्चा गरे पनि पुग्दैन, हामीले धेरै चर्चा गरिसकेका छौँ। तर हाम्रो उद्देश्य के हो भने हो, यो देशमा अधिकार प्राप्त भयो, अझै पनि अधिकारका केही अंशहरू प्राप्त हुन बाँकी होला, तर अधिकार र समृद्धिको यात्रालाई हामीले सन्तुलित रूपमा सँगसँगै बढाउन सकेनौँ भने यो देशमा न स्थिरता आउँछ, यो देशमा न शान्ति आउँछ, यो देशमा न अधिकारको साँच्चीकै अधिकारले राम्रोसँग जरा नै गाड्न सक्छ। किनभने समृद्धि नभइकन अधिकार मात्रै ह्वात्त अगाडि बढ्दाखेरि त्यसले समाजमा सृजना गर्ने समस्याहरू धेरै विकराल हुन सक्छन्। हामीले अन्य देशहरूमा पनि त्यस्ता स्थितिहरू धेरै ठाउँमा देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी